Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रिय सभा बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदले प्रधानमन्त्री केपी शर्मा ओलीको विरोधमा कालो टोपी देखाएका छन्। कंग्रेसका सांसद राजेश जङ रायमाझीले राष्ट्रिय सभामा कालो टोपी देखाएर प्रधानमन्त्री ओलीको विरोध गरेका हुन्। सरकारको विरोधमा सदनमा कालो झण्डा देखाउन नमिल्ने भएकाले आफूले कालो क्याप देखाएको सांसद रायमाझीले स्पष्टोक्ति समेत दिएका छन्। कालो टोपी देखाउँदै उनले भने, सदनमा कालो झण्डा देखाउने अवस्था नभएकाले प्रधानमन्त्रीको कदमको विरोधमा सदनले थाहा पाओस्, कालो झण्डाका रूपमा प्रस्तुत गरेको छु, राष्ट्रिय सभा सदस्य रायमाझीले भनेका छन्। राष्ट्रिय सभाको आजको बैठकमा सांसदहरूले प्रतिनिधि सभा विघटनका पक्ष र विपक्षमा आफ्ना धारणा व्यक्त गरेका छन्। बैठकले विशेष समयमा उनीहरूले विघटनका पक्ष र विपक्षमा आफ्ना तर्क पेश गरेका हुन्। साथै नयाँ जनादेशका लागि निर्वाचनमा जानु नै उपयुक्त हुने एक थरीले धारणा राखेका छन् भने अर्का थरीले संविधान अनुसार कुन निर्वाचनले मात्र लोकतन्त्रको रक्षा गर्ने र गैर संवैधानिक रूपमा हुने निर्वाचनले लोकतन्त्र नै नष्ट हुने धारणा व्यक्त गरेका थिए। बैठकमा नेकपा एमालेका सांसद देवेन्द्र दाहालले पुनर्स्थापित प्रतिनिधि सभाको यसअघि प्रभावकारी काम गर्न नसकेको उल्लेख गर्दै मुलुक अब निर्वाचनमै जानुपर्ने बताएका हुन्। नयाँ जनादेशका लागि सबै दल अब निर्वाचनमा नै जानु उपयुक्त हुने उनको तर्क थियो। उनले राष्ट्रिय सभा र प्रतिनिधि सभा बीच लुकामारी खेले जस्तो भएको भन्दै दुवै सभा एकैपटक सञ्चालन नभएसम्म कानुन निर्माण हुन नसक्ने बताएका छन्। अहिले संसदीय राजनैतिक व्यवस्थाका नाममा गैर संसदीय गतिविधि भइरहेको जनाउँदै सांसद दाहालले आफ्नै दलका नेतालाई प्रधानमन्त्रीबाट हटाउन अदालतमा लाइन लागेको दृश्य अनौठो देखिएको धारणा व्यक्त गरेका छन्। नेपाली कंग्रेस संसदका रमेश जङ रायमाझीले सरकारले कोरोना संक्रमण रोकथाममा प्रभावकारी काम गर्न नसकेर आरोप लगाए। उनले अहिले मुलुकमा भ्रष्टाचारले जरा गाडेको आरोप लगाउँदै कोरोना विरुद्धको खोप खरिदमा पारदर्शिता कायम हुनुपर्ने माग गरेका छन्। फरक प्रसङ्गमा सांसद रायमाझीले संसदद्वारा पारित चुच्चे नक्सा अहिले जनक शिक्षा सामग्री केन्द्र लिमिटेडबाट प्रकाशित पाठ्यपुस्तकमा किन उल्लेख भएन भनी सरकारसँग प्रश्न समेत गरेका छन्। उनले प्रधानमन्त्रीले कानुन निर्माण गर्ने जनप्रतिनिधिको थलो प्रतिनिधि सभा विघटन गरेर अध्यादेशबाट शासन सञ्चालन गर्न खोजेको आरोप समेत लगाएका छन्। नेकपा माओवादी केन्द्रका सांसद नारायण काजी श्रेष्ठले राष्ट्रिय सभा अधिवेशन तत्काल अन्त्य नगर्न आग्रह गर्दै प्रतिनिधि सभा नभएका बेला यस सभालाई लोकतन्त्रको रक्षा र जनताको आवाज उठाउने थलोका रूपमा निरन्तरता दिनुपर्ने बताएका हुन्। उनले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने विशेषाधिकार संविधानले नदिएको तर्क गर्दै नयाँ सरकार बन्ने अवस्था नभएपछि मात्र अन्तिममा मात्र प्रतिनिधि सभा विघटन हुने व्यवस्था संविधानले स्पष्ट गरेको बताएका छन्। सांसद श्रेष्ठको संविधानको धारा 76(2) र 76(5) फरक फरक भएको उल्लेख गर्दै एउटै हो भन्नु गलत भएको बताएका छन्। धारा 76(5) सांसदलाई विशेषाधिकार प्रयोग गर्ने व्यवस्था भएको बताउँदै उनले संविधानले राष्ट्रपतिलाई अलङ्कारिक रूपमा राखेको र स्वविवेकको अधिकार नदिएको धारणा व्यक्त गरेका छन्।